तपाईँ उपमेयर भइसके पछाडि तपाईँ पावरफुल हुनुभयो, आफ्नो परिवार व्यवस्थापन गर्न सक्नुहुन्थ्यो होला, राम्रो ठाउँमा जागिर खुवाउन सक्नुहुन्थ्यो होला, आफ्नो पद शक्तिको सदुपयोग भनौँ या दुरुपयोग उहाँहरूलाई अलि राम्रो राम्रो ठाउँमा राम्रो जागिरमा लगाइदिन सक्नुहुन्थ्यो होला। तपाईँले किन गर्नु भएन त्यस्तो? कतिलाई जागिर खुवाउनु भएको छ आफ्नो परिवारको?
मैले मेरो परिवारलाई जागिर खुवाउनु भन्दा पनि मेरो बुहारी पनि बाहिरै छ, विदेशमै छ।
विदेशमै?
मैले जागिर खुवाउनु भन्दा पनि हिजोको दिनमा बिरामी, अशक्त, वृद्ध यस्ता यस्ता मलाई जनताले भोट दिएर जिताउनु भएको छ, मलाई यो ठाउँमा पुर्याउनु भएको छ। त्यो जनतालाई चाहिँ हेर्नुपर्छ। मलाई परिवारको चाहिँ व्यवस्थापन गर्नु भनेर पठाएको होइन, मलाई जनतालाई चाहिँ व्यवस्थापन गर्नु भनेर चाहिँ यो ठाउँमा पठाएको जस्तो लाग्छ। त्यसैले मैले चाहिँ व्यवस्थापन मैले परिवारपट्टिको काहीँ मैले गरेको छैन।
गर्न सक्नुहुन्थ्यो होला, किन गर्नु भएन?
मैले गर्न सक्थ्यो।
किन गर्नु भएन त?
हिजोको दिनको कुरा सम्झेर मेरो परिवारले मात्रै पुर्याएको होइन यो ठाउँमा, मलाई आम जनता, मेरो परिवार लगायत आम जनताले पठाएको छ, मैले जनतालाई हेर्नुपर्छ।
समान दृष्टिकोण सबैप्रति,
हजुर हजुर,
घर परिवार पनि पहिलो कुरो त नगरवासी भए त्यो नजरबाट मात्रै हेर्नुभयो, दोस्रो कुरा मात्रै परिवार भयो।
एकदमै हो हो। पहिलो प्राथमिकता मैले नगरवासीलाई दिनुपर्छ। र म कुन कुरामा चाहिँ अहिले तपाईँले सोध्नुभयो जनप्रतिनिधि हुनु कतिको सजिलो छ भनेर सोध्नुभयो, अप्ठ्यारो छ र खुसी पनि छ। खुसी मलाई कुन ठाउँमा खुसी छ त भन्दाखेरि मुस्लिम गाउँमा गएँ, 11 नम्बर मुस्लिम गाउँमा गएँ, मेरो माइती घर गएको जत्तिकै सबै उतैबाट उतैबाट दिदी आन्टी उपमेयरज्यू भनेर उतैबाट छोप्दै आउने, आफ्नै माइती घर पुगे जस्तो। अनि उहाँ 6 नम्बरमा मैनाली टोलमा पुग्दा पनि यतै छोप्ने उतै छोप्ने गर्ने, त्यो मानेमा चाहिँ असाध्यै मलाई खुसी लाग्छ।
एउटा माइती घर भन्नुभयो, एउटा चेलीको कुरा गरौँ। तपाईँ पनि छोरी हुँदै बुहारी हुँदै आमा कसैको सासू बनिसक्नु भएको मान्छे होइन?
हजुर
जस्तो माइती घरमा पुग्दा जस्तो मलाई फिल भयो भन्नुभयो, त्यो खालको माया तपाईँले भनौँ तपाईँले पाइराख्नु भएको छ, के लाग्छ तपाईँलाई त्यत्तिको माया पाउँदा चाहिँ?
भएको। हजुर आमै, यो त मेरो
माया धेरै पाउँदा पनि फुर्किन्छन् भन्छन् त।
होइन, मलाई त त्यो मायाले त झन् यो मुस्लिम टोलमा मैले के गर्न सकौँ, यत्रो माइती छ भनेर चाहिँ मेरो मन एकदमै पग्लिन्छ। र यतै जाऊ उतै जाऊ, माइती घर माइती गाउँमा गाउँ नै टोलै आज यतै बसौँ, एक छाक हाम्रो घरमा खाउँ भन्ने चाहिँ धेरै हुन्छ। अनि त्यो चाहिँ मलाई खुसी लाग्छ।
कहिलेकाहीँ त्यस्तो चाहिँ माया गर्ने आफ्ना नगरवासी आफ्नो गाउँले होइन देख्दाखेरि के गरौँ के गरौँ के चाहिँ गरौँ त उहाँहरूको लागि केही गर्न पाए हुन्थ्यो भन्ने जस्तो त्यस्तो लाग्दैन?
एउटा उखान छ, कामले काम सिकाउँछ रे, व्यवहारले व्यवहार सिकाउँछ रे। त्यो मायाले त के गरौँ के गरौँ हुन्छ, के चाहिँ गर्दा यहाँ चाहिँ
कहिलेकाहीँ सम्हालिन गाह्रो हुँदैन त्यस्तो धेरै माया पाउँदा?
मैले सम्हाल्नुपर्छ, मैले सम्हाल्नुपर्छ, यो बहकेर हुँदैन।
हो, बहकिएर हुँदैन। तपाईँ कति समझदार कति बुझ्ने मान्छे है?
म समझदार म भन्दिनँ, मलाई जनताले चाहिँ पारेको
तपाईँ पाको परिपक्व खालको मान्छे
होइन, जनताले बनाएको हजुर।
जनताले बनाएको।
मलाई तेरो जिम्मेवारी यति हो, यति मात्रै हो है तेरो, योभन्दा नफुर्क्यो नबगाउ भनेर चाहिँ जनताले व्यवहारले देखाइरहनु भएको छ।
तपाईँले जनताहरूप्रति नगरवासीहरूप्रति यति धेरै सम्मान यति धेरै प्रेम प्रकट गरिरहनु भएको छ, उहाँहरूले पनि तपाईँलाई त्यस्तै माया गर्नुहुन्छ होइन?
हजुर हजुर,
उहाँहरूको लागि यसै गरी नगर प्रमुख भएर जनप्रतिनिधि भएर सेवा गर्न पाइरहँ जस्तो लाग्दैन? हुन त यो कुरा मैले अघि नै पनि सोधेको थिएँ,
होइन, यो नगर प्रमुख हुँ उपप्रमुख हुँ भन्नु मैले अघि नै पनि भनिसकेको, कथाले माग्छ, समयको माग हुन्छ, इच्छा धेरैको हुन्छ, लाइन हुन्छ,
माया गर्ने मान्छेलाई केही दिउँ दिउँ जस्तो लाग्दैन भन्न खोज्छ।
दिउँ दिउँ लाग्छ, तर भने ठ्याक्कै भने जस्तो हुँदैन, दिनु त मन लाग्छ।
भाग लगाउँदाखेरि कहिलेकाहीँ ठुलो मान्छेलाई हड्डीसहित हालिदिने, सानो मान्छेलाई मासु मात्रै दिने, त्यो विभेद होइन भन्छन्, होइन?
हजुर,
यसै गरी सम्पूर्ण नगरवासी 11वटा वडा छ, तपाईँले दिनुहुने, तपाईँले गर्ने माया कहिलेकाहीँ उसलाई धेरै भयो मलाई कम भयो भन्ने खालको गुनासो आउँछ कि आउँदैन?
आउँछ आउँछ।
आउँछ। त्यस्तो बेला के भन्नुहुन्छ, के गर्नुहुन्छ?
गर्दै जाँदा यस्तो भएको त्यो चाहिँ त्यो मामिलामा चाहिँ म माइतीको पनि जेठी छोरी, घरको पनि जेठी बुहारी हुँदा वडाकै म छोरी चेली भए जेठी हुँदा हुँदै म नगरकै छोरी चेली भनौँ।
हजुर।
उहाँहरूलाई चाहिँ त्यो बानी परेको छ पहिला भाइ बहिनीलाई सम्झाउने, अनि आफ्नै नगर सबैलाई चिनेको गर्दै जाँदा यस्तो हुन्छ, तपाईँलाई चित्त बुझाउँला भनेर चाहिँ सम्झाउने।
आफ्नै नगर सबैलाई चिनेको, सजिलो त्यहाँ हुँदो रहेछ तपाईँलाई, सबै चिनेको भएर उहाँहरू मान्नुहुन्छ त?
त्यहाँ हुन्छ, त्यहाँ हुन्छ, सबै चिनेको भए। जुन भाइ बहिनीले गरेको व्यवहार पहिले मैले गर्दै आएको, अहिले पनि गर्दै आएको, मान्नुहुन्छ?
बुझाउन सक्नु पर्यो, चित्त बुझाउन सक्नु पर्यो।
हजुर, सक्नु पर्यो। उहाँहरू एकदम आक्रोश भएर आउनुहुन्छ, यस्तो उस्तो, आफू कुल भएर सम्झाउने, त्यो अवस्थामा आफूलाई आफूले सम्हाल्ने।
कतिपय पालिकामा त तपाईँले भने जस्तो आक्रोशित हुने, झगडा पर्ने, लफडा पर्ने, हानाहानै पर्ने अवस्था पनि हुन्छ। तर तपाईँले त्यस्तो स्थिति सिर्जना हुन दिनुहुन्न, सम्झाउनुहुन्छ कुल भएर।
अब तपाईँकै कुरामा 11 नम्बरमा बद्री न्यौपाने भाइको चाहिँ घर जल्यो, मेयर साहब विदेश, ठ्याक्कै त्यहाँनिर पुग्दा चाहिँ दमकल चलेन, बन्द भयो, अनि जलेर सखाप भयो।
ओहो ओहो ओहो,
म पनि ढिलो पुगेँ, जलिसकेर पुग्दाखेरि जल्दै जल्दै निभ्नु निभ्नु लाग्यो, कति आक्रोश भएको, कति भुप्रोमै लगाइदिनु पर्ने उपमेयरलाई अब टपक्क टिपेर यस्तो यस्तो माल राखेर जनतालाई यस्तो गरेर झुक्याएको भन्ने कुरोहरू आक्रोश धेरै आएको थियो।
कति आक्रोशित भयो होला त्यहाँका मान्छे।
त्यो अवस्थामा यो दुःख मेरो हो, जाना जानी भएको होइन। अब तपाईँहरूको भाग्य भनौँ, हाम्रो कारण भनौँ, ठ्याक्कै यहाँ आउँदाखेरि दमकल बन्द हुनु,
जस भाग्य मिलेन
जस भाग्य मिलेन। अब यो विषयमा चाहिँ अझै चाँडोभन्दा चाँडो मिटिङमा राखेर चाहिँ के गर्नु सक्ने मलमपट्टि गर्छौँ भनेर चाहिँ त्यो दिन चाहिँ 1 लाखको चाहिँ हामीले मिटिङ राखेर 1 लाख चाहिँ को चाहिँ सामान तत्कालै चाहिँ उहाँहरूलाई त्यो गरेँ।
तत्कालै दिनुभयो।
आक्रोशमा आएको थियो, तर उहाँहरू एकैछिनमा कुल भए। त्यही चाहिँ मलाई ठुलो कुरो जस्तो लाग्छ।
तपाईँलाई यस्तै खालको समस्या, यति धेरै अप्ठ्यारो परेको समस्या छन् तपाईँको 3 वर्षे 8 वर्षे कार्यकालमा? एउटा वडा सदस्य 5 वर्ष बिताउनु भयो, नगर प्रमुख भएर 3 वर्ष अब अगाडि बढ्दैछ तपाईँको, यस्तै अप्ठ्यारो परेको त्यस्तो कुनै परिस्थिति छ
अब अप्ठ्यारो परेको परिस्थिति त धेरै थियो, धेरै छ।
भन्न लायक, सम्झन लायक कुरा
एक सम्झना लागेको एकचोटि चाहिँ विष खाएर ब्लाट्टै बित्नुभयो। उहाँको घर चाहिँ ओखलढुङ्गा कि रामेछाप, यहाँ चाहिँ श्रीमतीको घर माइती, अनि यतै बस्ने, विदेशबाट भर्खर आएर 9 दिनमा चाहिँ ब्ल्याट्टै विष खाएर उहाँ बित्नुभयो। अनि हामीले चाहिँ अब मुजुल्को त गर्नै पर्यो, पुलिस बोलाएर मुजुल्को सबै गरेर, अनि जुन प्रहरी चौकीमा आइसकेपछि काठमाडौँबाट अथवा त्यही ओखलढुङ्गाबाट यो एकदमै यहाँ केही छ, यसरी नजलाउनु, या उपमेयरले चाहिँ सही गरी पठायो, यो कर्तुत हो हाम्रो मान्छेलाई मार्नुलाई भनेर चाहिँ दबाबका दबाब थियो त्यतिखेर चाहिँ।
पर्यो?
काठमाडौँबाट पहाडबाट उपमेयर होइन, सरी, वडा सदस्यले चाहिँ करतुत छ भनेर चाहिँ हजुर हजुर, त्यो बेलामा त्यस्तो भएको थियो।
तपाईँ वडा सदस्य भएको बेलामा त्यो घटना घट्नु यो सुनियोजित छ, ससुरालमा बसेको बेलामा यो घटना घट्यो,
हजुर, एकदम बसेको बेलामा 9 दिन मात्रै भएको, विदेशबाट आएको, त्यतिखेर चाहिँ धेरै भएको थियो। जे हो सल्ट्यो, यो खाएकै हो, दुनियाँले सबैले देख्नेले भन्यो, पुरै हाम्रो अगाडि खाएर त्यो बोतल स्वाटै गरेर हेर्दा हेर्दै अनि दुई गाग्री चाहिँ दुइटै हातले उठाएर चाहिँ खन्याएको हो यहाँ बाहिर भनेछ, सबैले देखेछ। फेरि त्यस्तो गरेको चोकमा
तपाईँलाई त्यहाँका स्थानीयले पनि सहयोग गरे भनौँ,
गरेको।
होइन?
अहिले पनि त्यहाँको स्थानीयले प्रायः जस्तो आमै नै भन्छ सबैले।
तपाईँलाई?
हजुर, हाम्रो आमा भनेर भन्छ। जस्तै तपाईँको उमेर होस्, मेरै उमेरको होस्, आमै भन्छ।
तपाईँलाई आमै भन्छ। अनि छोराछोरीलाई गर्नुपर्ने समान व्यवहार त गरिरहनु भएको छ, अघिदेखि भनिरहनु भएको छ।
हजुर।
होइन?
हजुर।
अहिले अलि बढी चासोको कुरा क्या, अनुगमनका कुरा, स्वास्थ्य संस्थाहरूमा मुख्यमन्त्री नै आएर अनुगमन गरिराखेको कुरा, अनि तपाईँ पनि अनुगमनमा हुनुहुन्छ।
हजुर। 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 हजुर।
के पाउनु भएको छ तपाईँको हरिवनमा चाहिँ स्वास्थ्य संस्थाहरूको अवस्था कस्तो छ? अनि अनुगमन गर्ने सवालमा पनि पैसा लिने, व्यवहार मिलाउने भन्ने पनि कुरा आउँछ, तपाईँले के गर्नु भएको छ?
त्यो त आउँछ नै, तर हाम्रो काम गर्ने हाम्रो पालिका हो, पालिकाको गार्जियन हो नि हामी।
हो।
हामीले गर्नुपर्छ। स्वास्थ्य जस्तो चिज हो, हामीले अनुगमन गर्नुपर्छ। पाउनु भन्ने कुरा चाहिँ अनुगमन गर्दै जाँदाखेरि पाउनु भन्ने कुरा घटी बढी, मापदण्ड भन्दा बढी घटी होला, त्यसमा चाहिँ मापदण्ड नपुगेको ठाउँ यो पुगेन भनेर चाहिँ हामीले पत्र छोडिदिने, यो पुरा गर्नु भन्ने।
के छ तपाईँको पालिकाको अवस्था?
पालिकाको अवस्था सुधार गर्नुपर्नेछ स्वास्थ्यमा।
सबै ठिकठाक छैन?
छैन।